लेखाउँ त ताजा खबर। Good morning, good morning. के भइरहेछ पढाइ, कस्तो भइरहेछ ल भनिसक्यो त साथीहरू? हिजोको ध्वस्तै पारियो नि होइन? आलु जिरा ध्वस्त पारियो नि साथीहरू? ल ध्वस्तै पार्नुपर्छ है, यहाँ त नपढ्ने साथीहरूलाई त फेरि म गाली गर्छु नि। एक मिनट क्यामेरा मिलाउनु दिनु ल। ठिक ठिकै छ चिसो। डबल साउन्ड आएको छ होइन? अब हट्यो होला, ठिक छ, हटेको छ। ल के को क्लास हो भन्नुभएको छ? यो आइक्यूको क्लास हो साथीहरू, यो आइक्यूको क्लास हो, ठिक छ। साथीहरूले के को क्लास हो सर भन्नुभएको छ? आइक्यूको क्लास हो। सम्पूर्ण साथीहरूलाई मिल्छ, जसकोमा करिकुलममा आइक्यू छ तपाईँहरूको सबैकोमा, नासु, खरिदार, शिक्षक सेवा आयोग होइन, सबैमा मिल्छ है त साथीहरू, सबैमा मिल्छ, सबैमा। धैर्य गर्नु होला है। ल ओके, अब च्याट बन्द गरौँ त साथीहरू एकछिन, अब एकछिन च्याट बन्द गरौँ साथीहरू, च्याट बन्द गरौँ है साथीहरू। अब आउँछ आउँछ, रेकर्डेड भिडियोहरू पनि आउँछ, सबै आउँछ है त। ल च्याट बन्द गरौँ अब एकछिन, अब हामी पढ्नतिर लाग्छौँ है, ठिक छ। ल एक मिनट। ल ल साथीहरू, हिजोबाट हामी श्रेणी पढिरहेका छौँ, सिरिज पढिरहेका छौँ साथीहरू। अब ध्यान यता केन्द्रित गर्ने, सबै साथीहरूको पहिला भिडियो अन गरौँ त, सम्पूर्ण साथीहरूको भिडियो अन गरौँ त साथीहरू, सबै साथीहरूले भिडियो अन गरौँ, सबै साथीहरूले भिडियो अन गरौँ त। आज यहाँ नयाँ साथीहरू पनि हुनुहुन्छ होला, नयाँ साथीहरूलाई थाहा छैन होला, फेरि सरको क्लासमा भिडियो अन गर्नुपर्छ भन्ने थाहा छैन होला। भिडियो चाहिँ अन गरौँ है साथीहरू, क्लासमा पढ्दाखेरि सबै साथीहरूले भिडियो चाहिँ अन गरेको हुनुपर्छ है। भिडियो अन गरौँ त, भिडियो अन गरौँ त, सबै साथीहरूले भिडियो अन गरौँ। ल ओके छ, अब चाहिँ ओके छ है त। ल अन गरौँ है त। हामी हिजोदेखि सिरिज पढिरहेका छौँ साथीहरू, सबैले ध्यान यता दिनु होला। जो साथीहरू आज धेरै नयाँ साथीहरू पनि देख्छु मैले यहाँ, नयाँ साथीहरू पनि हुनुहुन्छ। जो साथीहरूले आइक्यूलाई अप्ठ्यारो मान्नुहुन्छ, गाह्रो छ भन्नुहुन्छ, तपाईँहरूको लागि सजिलो होस् भनेर अब मैले सजिलो तरिकाले पढाउने गर्छु साथीहरू। नाम पनि सोध्नु भएको छ साथीहरूले होइन, नाम त्यहाँ हेर्नुहोस् त, म बोल्दै गर्दा त्यहाँ तल आएको छ ईश्वरी प्रसाद पाण्डे सर भनेर है। ल ल ल पढ्ने बेला एकदम भिडियो अन गर्ने, मैले सोधेको जवाफ दिने, मैले फेरि पछि फिडब्याक पनि लिन्छु, तपाईँलाई प्रश्न पनि सोध्छु। क्लासमा दायाँ बायाँ गर्न पाइएन, नजानेको सोध्न पाइयो, ठिक छ। पढ्ने बेला ध्यान दिनु पर्यो साथीहरू है। अनि छिटो जाम ढिलो जाम यस्तो उस्तो यिनी कुराहरू मसँग गर्न पाइएन साथीहरू। तपाईँलाई हतार छ भने ठ्याक्क त्यहाँ लिभ बटन आएको छ, लिभ बटन चाप्ने अनि बिदा हुने, जरुरी छ भने बस्ने, जरुरी छैन भने जाने, त्यो कुनै त्यसमा चाहिँ तपाईँलाई कम्पल्सन छैन है त। पढ्न मन लागेका साथीहरू बस्ने हो, पढ्न मन नलागेका साथीहरूलाई कुनै जरुरी छैन है त। भन्दै हामी अब हिजोको कुरालाई, हिजो हामीहरूले पढेको कुरालाई सर र एकचोटि मैले रिभिजन गर्न चाहेँ। हामी हिजो सिरिजको फर्स्ट डे पढ्यौँ, युट्युबमा पनि भिडियो आइसकेको छ, टिम सन्देशबाट पनि आएको छ, हेर्नुहोला होइन, मैले पनि सेयर गरेको छु, हेर्नुहोला साथीहरू है त। ल अब एकछिन यता ध्यान केन्द्रित गरौँ। हिजो हामीले के पढ्यौँ अरे, 1 देखि 26 सम्मका हामीहरू हिजो 1 देखि 26 सम्मका लेटरहरूको न्युमेरिक भ्यालु के हुन्छ, कसरी सम्झिने हो त, सेकेन्डको भरमा हामीहरूले कसरी सम्झिने भनेर हामी के गरेका थियौँ साथीहरू भन्नुहोस् त। सेकेन्डको भरमा कसरी सम्झिने हो भनेर मैले हिजो ट्रिक दिएको थिएँ तपाईँहरूलाई। धेरै समय खर्च गरेर एउटा पिरियडै लागेको थिएँ मैले तपाईँहरूलाई है त। 1देखि 26 सम्मका अल्फाबेटहरूलाई कसरी सम्झिने भन्ने कुराको मैले ट्रिक दिइसकेको छु होइन। त्यसमा हामीले के भनेका थियौँ अरे, आलु जिरा, 1 केजी आलु जिरा भन्यौँ। कतिको याद छ साथीहरूलाई, भन्दै जानुहोस् तपाईँहरूले। 1 केजी आलु जिरा, 2टा येल्लो बल हो, 3टा क्युट छोरी, 3टा क्युट छोरी, 1 केजी आलु जिरा, 2टा येल्लो बल, 3वटा क्युट छोरी, 3वटा क्युट छोरी, 3वटा क्युट छोरी होइन, 4वटा डोर विन्डो, 4वटा डोर विन्डो, 4वटा डोर विन्डो होइन। ठिक छ साथीहरू, हिजो हामीले पढेका थियौँ नि होइन। 5, ल भन्नुहोस्, 5 भनेको एमटी भ्याकेन्ट, 5 भनेको एमटी भ्याकेन्ट भनेर हिजो पढ्यौँ। 5 एमटी भ्याकेन्ट होइन, 5 एमटी भ्याकेन्ट। 6, 6 फेयर 6, फेयरको अनफेयर, 6 फेयर 6, 6 फेयर 6 होइन, 6 फेयर 6। साउन्ड डिस्टर्बेन्स छ र? साउन्डको डिस्टर्बेन्स छ छैन? ल, 6 फेयर 6 है त, 6 फेयर 6, 6 फेयर 6 भनेर पढ्यौँ। त्यसको अनफेयर हो। 7 7 7 भनेपछि 7, 7मा हामीले के भनेको थियौँ भने 7 छ, गर्लफ्रेन्डको 7 छ, तपाईँलाई गर्लफ्रेन्डको 7 छ, जिटी गगन थापा भनेर पनि याद गरेका थियौँ हामी। जिटी गगन थापा, 7 गर्लफ्रेन्डको 7 छ भन्ने, उता गगन थापा भनेको जीसँग टी मिल्छ भनेको हो त्यो। ठिक छ, जीसँग टी मिल्छ। 8 के भनेको थियो ल भन्नुहोस्, 8को गर्लफ्रेन्डको 7 कहाँ भयो त भन्दाखेरि 8 भनेको 8 कक्षामा पढ्दा होइन, अथवा हाई स्कुलमा पढ्दा भनेर याद गरेका थियौँ हामी। हाई स्कुल 8मा एच यस हाई स्कुल, EIGHT को एच होइन, र EIGHT को एच र यता के छ ल भन्नुहोस् त, 8 मिल्ने भयो है। त्यसरी याद गरेका थियौँ हामीले। हाई स्कुल, हाई स्कुल 8मा हाई स्कुल, 8मा हाई स्कुल, ठिक छ। 8मा के छ? High school. 9मा हामीले के भनेका थियौँ? 9मा के भनेका थियौँ भन्नुहोस् त? 9मा के भनेका थियौँ? हिजो पानी परिरहेको थिएन हामीले पढ्दा, इन्द्र राजाले पानी पारे भनेर भने होइन? बिर्सिनु भयो साथीहरू? बिर्सिनु भयो त? क्यामेरा यता उता उता यता नहल्लाउनुहोस् त, तपाईँहरू त मुख खोल्नुहोस् के, मैले हेरिरहेको छु तपाईँहरूलाई, मुख खोल्नुहोस्। मैले 9 भन्दा इन्द्र राजा भन्नु पऱ्यो नि त साथीहरू, 9 भन्दा बित्तिकै इन्द्र राजा भन्नु पऱ्यो नि त है त। ठिक छ, इन्द्र राजा, 9 भनेको इन्द्र राजाले पानी पारे, त्यही भएर आइआर, आईको ओपोजिट are हुन्छ है त। अब नयाँ साथीहरूलाई के भनेको हो यो सरले भन्ने लाग्छ, एकछिन धैर्य गर्नु होला। भन्न त मलाई कसैले केही भन्नुभएको छैन, तर तपाईँहरूको मनमा खेलेको हुनसक्छ, के भने हो यो भन्ने हुनसक्छ। हिजोको भिडियो नै हेर्नु भएको छैन हजुरहरूले, त्यो कारणले गर्दा है त। अब आजै हेर्नु होला, यो क्लास सिद्धिसकेपछि हिजोको भिडियो हेर्नु होला, तपाईँहरूलाई पनि क्लियर हुन्छ है त। 9 इन्द्र राजा, ठिक छ, 9को के भयो? इन्द्र राजा। 10मा के होला भन्नुहोस्? ठिक छ, 9 भनेको आई, ठिक छ। 10मा के होला भन्नुहोस्? 10मा के छ? बोलेको बोलै गर्छन् भन्नुभएको छ, को बोलेको छ र? पाउनुहोस् है, खै त कोही बोल्नु भएको छैन त। एक मिनट है, बोल्न मिलेको छ र? छैन होला, एक मिनट होल्ड गर्नुहोस् ल।
छैन सर, अरूले बोल्न पाउँदैन।
ए अनि त्यही त, यहाँ खालि बोलेको बोलै गर्छन् सर, डिस्टर्ब भयो, यहाँ साथीहरू बोलेर भन्नुभएको छ, म्यासेज गर्नुभएको छ, त्यो भएर।
होइन, मेसेज पनि होस्ट एन्ड पोस्ट छ अनि माइक पनि अन छैन।
ए ल, हस् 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 हस्, गुड। ल, 9 इन्द्र राजा, इन्द्र राजाले पानी पारे भनेर हामी पढेका थियौँ।
है। अब 10, 10मा के हो? EJOTY, ए ज्योति भनेर हामीले पढेका थियौँ, ए ज्योति, ए ज्योति भनेर पढेका थियौँ है त। सिरिज पढ्ने ए ज्योति भनेर पढेका थियौँ है त। त्यो भएर जे भनेको 10। मैले रिभिजन मात्रै गर्दैछु, यता हेर्नुहोस्, ध्यान दिनुहोस्, मैले रिभिजन मात्रै गर्दैछु है त। 10मा के हो ल भन्नुहोस् त? जे है त। 10मा के हो? जे हो। 11 हैन, 11मा के भनेको थियौँ हामीहरूले ल भन्नुहोस् त? 11, 11 भनेको केपी हैन, केपीका 11, 11मा केपीका 11,000 फलोवर्स घटे भनेका थियौँ हामीहरूले। 11 के, 11 के हैन, 11 के, 11,000 फलोवर्स घटे भनेका थियौँ हामीहरूले। सम्झिनका लागि हिजो भनेका थियौँ, 11,000 फलोवर्स घटे भनेर भनेका थियौँ हामीहरूले, सम्झिनको लागि मात्रै। कुरा बुझ्नुभयो नि? सम्झिनको लागि मात्रै, ठिक छ। 11 केपी, 11 केपी, ठिक छ साथीहरू। 12, 12मा पढ्दा तपाईँको लप परेको थियो एलओ, 12मा पढ्दा तपाईँको लप परेको थियो एलओ भनेर याद गरेका थियौँ। 12मा पढ्दा तपाईँको लप परेको थियो एलओ, ठिक छ। लास्ट 13 त तपाईँहरूले सम्झिहाल्नुहुन्छ। लास्टको 13 13मा के थियो ल भन्नुहोस्? लास्टको 13को 13मा के थियो ल भन्नुहोस्? तेरा मम खान्न, नुन नलाएको मम मलाई दिने, यति बेर पढाउने हैन, यति बेर पढाउने, अनि नुन नलाएको मम खाने, नुन नलाएको मम दिने, तेरा मम खान्न मैले नुनै लागेको छैन भनेर याद गरेका थियौँ। भनेको यम भनेको 13, फेरि यमसँग यन, यन भनेको 14, ठिक छ। यम यन, यनबाट नुन नलागेको भनेर सम्झेका थियौँ हामीले। यमबाट तेरा मम, यम भनेको मम भन्ने सम्झेका थियौँ साथीहरू। यसरी हामीले हिजो धेरै कुराहरू यो बारेमा गरेका थियौँ। अब आज त यो हिजोको अलिकति सटिक फर्म मात्रै हो यो है त साथीहरू। तपाईँहरूले जो जो साथीहरू नयाँ हुनुहुन्छ, तपाईँ आज मात्र जोइन हुनुभएको छ, कृपया प्लिज भन्छु मैले, यो क्लास सिद्धिसकेपछि हिजोको क्लास तपाईँहरूले मिस गर्दै नगर्नुहोला। हिजोको क्लास हजुरहरूले मिस गर्दै नगर्नुहोला। यसबाट जस्तो क्वेसन आए पनि तपाईँहरू मिलाउनुहुन्छ। मैले डिफ्रेन्ट प्याटर्नका क्वेसनहरू गराउँछु तपाईँहरूलाई है त। यसबाट कस्ता कस्ता क्वेसनहरू आएका छन्, कस्ता कस्ता क्वेसनहरू आउन सक्छन्, हामीले प्याटर्न गर्ने हो यसमा है त। क्वेसन 4वटा, 5वटा, 10वटा, 100वटा क्वेसन गरेर अर्थ छैन। 20वटा छ कि 25वटा छ कि 30वटा छ कि, हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नका क्वेसन गर्छौँ क्या साथीहरू। आइक्यू पढ्ने तरिका त्यो हो के, बुझ्नुभयो नि? प्याटर्न जानिसकेपछि एकै लेभलका 20वटा क्वेसन गर्नु पर्दैन। एक लेभलको एउटा क्वेसन, एउटा प्याटर्नको एउटा क्वेसन, दुईटा क्वेसन, अर्को लेभलको अर्को ट्रिकको अर्को क्वेसन, अर्को क्वेसन, त्यसरी हामी पढ्छौँ। त्यसका लागि मैले तपाईँलाई तयारी गरिरहेको छु। हिजोको भिडियो छुटाउने साथीहरूलाई आज गाह्रो लाग्न सक्छ, कृपया धैर्य गर्नुहोला। हिजोको भिडियो हजुरले अनिवार्य हेर्नुहोला है साथीहरू, अनिवार्य हेर्नुहोला है, हिजोको भिडियो हेर्नुहोला। ल हेर्नुहोस्, अब हामी त्यही कुरालाई यहाँ एउटा कुरा तपाईँहरूले के दिमागमा राख्न पर्यो भन्दा, सिरिज पढ्दाखेरि साथीहरू, सिरिज पढ्दा हेर्नुहोस् है, सिरिज पढ्दा तपाईँहरूले सिरिज पढ्दा एउटा कुरा के दिमागमा राख्नुहोस् भने दुईटा जोड्दा कति हुनपर्छ? 27 हुनपर्छ है त। दुईटा जोड्दा 27 हुनपर्छ, यस्तो कुरा याद गर्नुपर्छ तपाईँहरूले। दुईटा जोड्दा 27 हुनुपर्छ। ल यहाँ हेर्नुहोस् त, एकसित कति आउँछ ल भन्नुहोस्? एकसित कति हुनपर्छ? एकसित कति हुनपर्छ ल भन्नुहोस्? एकसित कति हुनपर्छ भन्नुहोस् त? 27 पुऱ्याउनुहोस् के, जोड्दा 27 पुऱ्याउनुहोस्, जोड्दा 27 पुऱ्याउने, जोड्दा 27 पुऱ्याउने। ल भन्नुहोस्, एकसित कति हुन्छ? एकमा कति जोड्ने? 26 जोड्ने हो, एकमा 26 जोड्ने। यसलाई हामीले हिजो के भनेर सम्झेका थियौँ? आलु जिरा, आलु जिरा भनेर पढेका थियौँ। एक नम्बर भनेको 1 केजी आलुलाई हैन, 1 केजी आलु र 26 केजी जिरा भनेर याद गरेका थियौँ। आलु जिरा, आलु जिरा भनेको आलु जिरा, आलु जिरा, हिजोको क्लास हेर्नु होला है। आलु जिरा, आलु जिरा, एजेड भनेपछि एक भनेको ए रहेछ, जेड भनेको 26 रहेछ। आलु जिरा भनेर सम्झेका थियौँ है त। पिएमजी भन्नुहोस् त, छिट्टो भन्नुहोस् त के हो? तिन चारचोटि सर भन्नुभएको छ, भन्नुहोस् न, म सुन्दैछु। के हो लेख्नुहोस् त तपाईँको कुरा।
टिम सन्देशबाट आएको छ, युट्युब च्यानलमा टिम सन्देशबाट आएको छ, नभए मेरो उसमा पनि सेयर गरेको छु, अरू टिम सन्देशमा छन्। के भन्नुभयो तपाईँले? भिडियो टिम सन्देशको युट्युब च्यानलमा छ, मैले पनि सेयर गरेको छु है साथीहरू, हेर्नु होला है त। तपाईँले भनेको म बुझिनँ है त। ल ल ल सुन्नुहोस्, ध्यान दिनु, ध्यान दिनु साथी हो, कसैले पनि क्लास चाहिँ मिस नगर्नु होला, मैले भन्ने त्यति हो तपाईँहरूलाई, कुरा बुझ्नुभयो नि? ए ए ए ए ए भरत सर, यहाँ एकजना साथीले लेख्नु भएको छ, जोइन हुन पाएका छैनन्, हल्ला गरेका छन्, यसो सर हेरिदिनुहोस् न भन्नुभएको छ। अरूले जोइन हुन पाएका छैनन्, टिम सन्देशको केबाट, एपबाट हो कि केमा हो, हल्ला गरेका छन्, जोइन हुन पाएका छैनन्, यसो भनिदिनु न भन्नुभएको छ, एकचोटि हेरिदिनु होला है सर।
हजुर सर, आज चाहिँ एपबाट गराएको होइन, लिङ्क नै पठाएको हो ग्रुपमा।
ए ए ए त्यही भन्नुभएको छ यहाँ साथीहरूले, त्यो भएर हस् हस् हस्।
मलाई आएको छैन मेसेज, एकजनाको आएको थियो, मैले गरिहालेँ उहाँलाई जोइन।
ए ए ए ल ल साथीले भनिदिनुहोस् के भएको
अनि भिडियो चाहिँ एपमा आउँछ, टिम सन्देश एपमा भिडियो आउँछ है।
ल हेर्नुहोस् यता, ल हेर्नुहोस् है त, ल हेर्नुहोस् है, क्लास चाहिँ मिस नगर्नु है साथीहरू। तपाईँहरूलाई मैले आइक्यूको, मैले आइपी सरको आइक्यू तपाईँले बेस्ट नै पाउनुहुन्छ, अन्तभन्दा भिन्न पाउनुहुन्छ। तपाईँहरूको आइक्यू 0 लेभल छ भने पनि तपाईँको चेन्ज हुन्छ, तर क्लास मिस नगर्नु होला बास, मैले भनेको मान्नु होला है। ढिला भयो सर नभन्नु होला, बुझेर जाने हो कि हामी, कुरा बुझ्नु हो नि है त। सबै साथीहरूले यता ध्यान दिनुहोस् त, यता ध्यान दिनुहोस्। जो जसलाई गाह्रो लाग्छ साथीहरूले त एकदम एकदम कन्सन्ट्रेट, फुल्ली कन्सन्ट्रेट हुनुहोस्। जो जसलाई आउँछ लिभ गर्दा पनि हुन्छ, यस्तो के पढ्न पऱ्यो ABCD 1 2 3 भन्ने साथीहरूले ट्याक्क लिभ गर्दा पनि हुन्छ, कुनै समस्या छैन। तर मेरो आग्रह के हो भन्दा कमसेकम क्लास चाहिँ हेर्नुहोस्, क्लास लिभ नगर्नुहोस् कि केही न केही जानिन्छ, केही न केही नयाँ कुरा सिक्नुहुन्छ तपाईँहरूले, भन्दैछु है। ल सर हजुर कहाँ केमा कार्यरत हुनुहुन्छ? म शाखा अधिकृत है, शाखा अधिकृत रूपमा कार्यरत छु। ल हेर्नुहोस् यहाँ, तपाईँहरूले दिमागमा के राख्ने हो भने 27 जोड्दा 27 पुर्याउने। अब तपाईँहरूलाई एकसित 26 जोड्न पर्छ भन्ने थाहा हुन पर्यो क्या। एकमा 26 जोडेपछि 27 हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन पर्यो क्या साथीहरू। त्यही भएर आलु जिरा, आलु जिरा 1 + 26, 1 + 26 27। अब 2 हेर्नुहोस् है, 2 दुईसँग कति 2, त्यही भएर के रहेछ ल भन्नुहोस् त, ए भनेको 1 रहेछ, जेड भनेको 26 रहेछ। क्लियर? ए भनेको 1 रहेछ, जेड भनेको 26 रहेछ। क्लियर? क्लियर साथीहरू? यस्तो गर्नुहोस्, यस्तो गर्ने हो। क्लियर भएका साथीहरू यस्तो गर्ने हो, मैले हेरिरहेको छु। खोइ ज्योतिजी क्लियर छैन? यसो गरौँ न, छ भने यसो गरौँ न, मैले हेरिरहेको छु नि हजुरहरूलाई। ल हेर्नु होला है, यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, यता सबै साथीहरूले ध्यान दिनुहोस्। दुईसँग के हो त, हामीले के सम्झ्यौँ भन्नुहोस् त? दुईसित के सम्झ्यौँ भन्नुहोस्। तपाईँ त्यहाँ मुख खोल्नुहोस्, मैले हेरिरहेको छु यहाँबाट। तपाईँहरूको आवाज नसुने पनि तपाईँहरूले त सुन्नुहुन्छ नि त, तपाईँहरूलाई रिभिजन हुन्छ नि त। हो, दुईसित के भनेका थियौँ हामीले? दुईटा येल्लो बल भनेर सम्झे होइन, दुईटा बल येल्लो कलरका छन् भनेर सम्झे होइन। हो, त्यो भने दुईसित दुईमा कति जोड्न पर्यो? 25 जोड्न पर्यो। दुईमा 25 जोड्न पर्यो। दुई भनेको बी, दुई भनेको बी हो, दुईटा बल, दुईटा बल, अनि यो भनेको येल्लो हो, येल्लो हो, बल येल्लो होइन, दुईटा बल येल्लो, यसरी सम्झेका थियौँ। यहाँ हामीले आलु जिरा यसरी सम्झेका थियौँ साथीहरू है त। दुईटा बल येल्लो होइन, दुईटा बल येल्लो, ए बल येल्लो, त्यही भएर बी भनेको 2 भयो, वाई भनेको 25 भयो। That's all. अब हेर्नुहोस्, तिनमा के भनेका थियौँ? तिनटा क्युट छोरी छन्, तिनटा कति राम्रा छोरीहरू हुन्, तिनटा क्युट छोरीहरू, तिनवटा क्युट छोरी भनेर सम्झेका थियौँ। तिन आउँदा बित्तिकै क्युट छोरी भनेर याद गरेका थियौँ। त्यो भएर तपाईँले के लेख्नुहोस् यहाँ, तिनसित कति आउने हो भन्नुहोस् त, ल भन्नुहोस्। कति आउने हो तिनसित भन्नुहोस्? तिनसँग कति आउँछ? अब 27 पुऱ्याउनु परेन, 27 पुऱ्याउनु परेन। तिनमा कति जोड्दा 27 हुन्छ त्यो त थाहा हुन पर्यो हौ साथीहरू। हिजो त्यत्रो पढाएर अनि बिर्सेर हुन्छ हो। तिनमा 24 हो, तिनमा 24 जोड्दा भनेपछि तिन भनेको के रहेछ ल भन्नुहोस् त? तिन भनेको क्युट छोरी भनेको छु मैले, क्युट प्लस छोरी, छोरीलाई हामीले XORI लेख्छौँ, ए CUTE cute, XORI छोरी भनेपछि 3 भनेको के रहेछ? 3 भनेको सी रहेछ, यक्स भनेको 24 रहेछ, यक्स भनेको 24 रहेछ। यो 24लाई अझ अर्को तरिकाले सम्झिने पनि मैले हिजो सिकाएको थिएँ। यहाँ हेर्नुहोस् त, ए 24लाई यस्तो, यो यक्स यस्तो छ नि, एउटा चुच्चो, दुईटा चुच्चा, तिनटा चुच्चा, चारवटा चुच्चा, ठिक छ। हो, यक्स भनेको यी चारवटा चुच्चा, त्यही भएर 24। एक्स भनेको चारवटा चुच्चा, त्यही भएर 24। क्लियर छ साथीहरू? क्लियर छ साथीहरू? क्लियर छ साथीहरू? यक्स भनेको 24, चारवटा चुच्चा, हेर्नुहोस् त यहाँ हो, यो चार हेर्ने, एउटा दुईटा तिनटा चारवटा। यक्स भनेको 24, लास्टमा 4, 4 भनेको 24, ठिक छ। ल ओके ओके, ल हो, कोडिङ डिकोडिङ। अब त्यसका लागि हामीले के गर्नुपर्छ, पहिला यो न्युमेरिक यो जान्नु पर्यो के है, ठिक छ। ल ल हेर्नुहोस् अब, क्युट छोरी, क्युट छोरी, क्युट छोरी, ठिक छ, ओके है त। अब हेर्नुहोस् यहाँ 3 + 24। यो जानिएन भने साथी हो सिरिज पनि मिल्दैन, कोडिङ डिकोडिङ पनि मिल्दैन, अरू पनि मिल्दैन के। मेन भनेको आइक्यूको बेस भनेको यो हो के, कुरा बुझ्नु नि। आइक्यूको बेस भनेको एबिसिडी र 1 2 नै हो साथीहरू है त। त्यो भएर हामी यहाँबाट सुरु गरेका छौँ। सिरिज भने तापनि यसको बेस के हो त, यही नै हो। बेस यो नजानेसम्म सिरिज तपाईँले कसरी जान्नुहुन्छ? यसको तपाईँहरूलाई चाहिँ थाहा नभएसम्म, यसको रिलेसन थाहा नभएसम्म तपाईँहरूलाई केही पनि आउँदैन। त्यो कारणले गर्दाखेरि कोडिङ डिकोडिङ पनि यसैमा पर्छ, ठिक छ। यही यसैमा आधारित हुन्छ है त। त्यो भएर ध्यान दिनु होला। ल हेर्नुहोस् यता, अब हेर्नुहोस् त, अब हामी 4सम्म भ्यायौँ, अब हामी 5मा जान्छौँ। अनि 5मा त मैले के भनेको थिएँ अरे, EJOTY, ए ज्योति, ए ज्योति भनेर मैले तपाईँलाई सिकाएको थिएँ होइन। पढ्दाखेरि ए ज्योति यता ध्यान देऊ न, ए ज्योति, ज्योति यता ध्यान देऊ त भनेर भनेको थिएँ मैले हिजो साथीहरूलाई। ए 4को रह्यो होइन, ल 4को रह्यो, 4। ल हेर्नुहोस् अब 4 भनेको फेरि 4, 4 भनेको डोर, 4 भनेको डोर, चारवटा ढोका, 4 डोर, 4 डोर, ठिक छ। 4 डोर, 4 डोर, चारवटा ढोका, ढोका मात्र भएर भयो, विन्डो चाहिएन, door window, 4 door window, 4 door window, 4 door window, 4 door window है त। ए 4, 4सँग के हुन्छ, 23 हुन्छ है त। 4सँग 23 हुन्छ साथीहरू, याद गर्नु होला तपाईँहरूले, 4सँग 23 हुन्छ। त्यसो भए 4 डोर, 4 डोर हो, यो डोर, यो डोर साथीहरू, यो डोर, यो door plus window, door plus window है त, डोर प्लस विन्डो। त्यही भएर के हुने भयो त होइन, 4 भनेको डी हो, डब्लु भनेको 23 हो। यसरी चाहिँ याद गर्नु होला साथीहरू। अलराइट है त, अलराइट साथीहरू, ठिक छ, क्लियर छ नि? नआत्तिनु होला है साथीहरू, ध्यान दिएर सुन्नु होला। तपाईँहरूले ध्यान दिएर सुन्ने हो, बुझ्ने हो है साथीहरू। तपाईँहरूले क्लासमा आइसकेपछि बुझ्ने हो क्या। मेरो क्लासमा आएपछि तपाईँले नबुझिकन जान तपाईँलाई सुख छैन है साथीहरू। यदि ध्यान लाउनुहुन्छ, बुझ्नै खोज्नु भएको छ भने तपाईँहरूको मनमा ए आइक्यू त अलि सजिलै पढे पनि हुन्थ्यो, अलि सिक्न पाए पनि हुन्थ्यो, आइक्यू कसरी होला लौ न भन्ने छ भने त्यसको सम्बोधन मैले गर्छु है त। ध्यान दिनु होला है। ल यता हेर्नुहोस्, 4 डोर भयो, 4 डोर। अब यहाँ के भनेको छु मैले, ए ज्योति भनेर हामीले पढेको हो, ए ज्योति भनेर पढेको, ए ज्योति, ए ज्योति, ए ज्योति भनेर पढेको। सम्झिनुलाई यो सम्झिनै पर्छ। तपाईँलाई सबैभन्दा सजिलो लाग्ने दुना भनेको 5को दुना हो। त्यही भएर ई भनेको 5 हो, जे भनेको 10 हो होइन, ओ भनेको 15 हो, टी भनेको 20 हो, वाई भनेको 25 हो। 5 10 15 20 25। ए ज्योति भन्ने 5 10 15 20 25 भन्ने, ए ज्योति भन्ने, ए ज्योति भन्ने 5देखि 25सम्म गन्ने, ए ज्योति भन्ने 5देखि 25सम्म गन्ने, ए ज्योति भन्ने 5देखि 25सम्म गन्ने, 5 10 15 20 25। ए ज्योति, EJOTY, ए ज्योति भन्ने, भन्ने गन्ने, ए ज्योति भन्ने अनि 5देखि 25सम्म गन्ने है त। ल ओके, ए ज्योति है त, 5देखि 25सम्म गन्ने साथीहरू। क्लियर छ? क्लियर छ साथीहरू? यहाँसम्म क्लियर छ? ल ओके छ। अब हेर्नुहोस्, त्यो भएर ई भनेको के रहेछ? 5 रहेछ। अब ईबाट एमटी 5सित के आउँछ पहिला भन्नुहोस् ल। हामी 5 को गर्छौँ है त। 5 प्लस 27 पुर्याउने हो नि त। 5 प्लस कति हो? फ्याट्ट भन्नुहोस्, फ्याट्ट भन्नुहोस् न, फ्याट्ट भन्नुहोस् त 5सित कति हो? हो 22। 5मा 22 जोड्ने। तपाईँहरूको दिमागमा 27 पुर्याउने भन्ने ठ्याक्क कण्ठै हुनु पर्यो क्या। 5सित 22, 3सित 24, 2सित 25 भन्ने त थाहा हुन पर्यो नि साथीहरू। कुरा बुझ्नुभयो? त्यो त थाहा हुन पर्यो नि तपाईँहरूलाई साथी हो। मैले यहाँ ठुला ठुला हिसाब पढ्नुहोस् त भने होइन नि त। 12सित 15, 13सित 14, 27 पुर्याउने क्या होइन। एनी हाउस 27 पुर्याउने, एनी हाउस 27 पुर्याउने। अब हेर्नुहोस् यहाँ म भन्दैछु, साथीहरूले ध्यान दिनु होला। 5सँग 22, 5सँग 22 होइन, 5सँग 22 भयो। किन भन्दा 5 र 22 27। कसरी आएको होला यो 22, कहाँबाट आयो, के लेख्या हो सर भन्नु होला पछाडि जोडिएका साथीहरूले। त्यस्तो होइन साथीहरू, 27 पुर्याउने हो, 27 पुर्याउने हो। त्यो भएर 5सँग 22। अब 5 भनेको 5, 5 आँगनमा नाच। आँगन कस्तो छ? खाली छ, एम्टी छ, एम्टी छ, एम्टी छ। 5 आँगनमा नाच। आँगन भनेको थाहा छ नि साथीहरू, थाहा छ कि छैन? आँगन भनेको घरको आँगन, दलान आँगन भन्छ नि साथीहरू, ठिक छ। 5 आँगनमा नाच, नाच्नका लागि के चाहियो? दलान खाली हुन पर्यो, आँगन खाली हुन पर्यो, ठिक छ नि? खाली हुन पर्यो नि त। प्याक छ भने नाच्न सकिन्छ? सकिन्न। त्यो भएर 5 आँगनमा नाच है त। त्यसरी सम्झिनु होला तपाईँहरूले, ठिक छ। कस्तो हुन पर्यो? एमटी हुन पर्यो, empty, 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 vacant. Empty भनेको के हो? भ्याकेन्ट हो। एम्टीको सिनोनिम के हो भन्नुहोस् त? सिनोनिम के हो ल भन्नुहोस्? पर्यायवाची शब्द के हो एम्टीको? खाली, भ्याकेन्ट हो। त्यो भएर 5 एम्टी प्लस भ्याकेन्ट। 5 आँगनमा नाच, आँगन कस्तो छ? एम्टी र भ्याकेन्ट छ। आँगन कस्तो छ? एम्टी छ अथवा भ्याकेन्ट छ। त्यो भएर एम्टी, यो एम्टी प्लस भ्याकेन्ट। अब 5 भनेको ई रहेछ, भी भनेको कति रहेछ? 22 रहेछ, ठिक छ, 22 रहेछ। अब यसको पनि सम्झिने तरिका छ हो, ठिक छ, यसको पनि सम्झिने तरिका छ। फेरि 5 आँगनमा नाच भइहाल्यो, यो ई भइहाल्यो। अब हेर्नुहोस् त, यो 22 छ नि, एउटा दुईटा, यहाँ पनि एउटा दुईटा लाइन, भी भनेको त ई एउटा दुईटा लाइन, 22 2 2 एउटा दुईटा लाइन, एउटा दुईटा लाइन, भी भनेको दुईटा लाइन मिलेर बनेको छ 22। भी भनेको दुईटा लाइन। अघि मैले के भनेको थिएँ तपाईँलाई? हो, 4 को 23 होइन, 4सित 23 गर्दाखेरि, 4सित 23 जोड्दाखेरि मैले डब्लुको भनेन कि क्या हो, बिर्सेँ क्या मैले हो। हेर्नुहोस् त, यहाँ तिनवटा के, एउटा चुच्चो, दुईटा चुच्चा, तिनवटा चुच्चा, डब्लुमा तिनवटा चुच्चा, एउटो दुईटा तिनवटा, त्यही भएर 23 भएको हो यो। बुझ्नुभयो? बुझ्नुभयो? डब्लुमा त्यस्तो भएको क्या, डब्लुसित तिनवटा चुच्चा भएर त्यस्तो भएको, ठिक छ। डब्लुसँग तिनवटा चुच्चा भएर त्यस्तो भएको, डब्लुसित तिनवटा चुच्चा भएर त्यस्तो भएको हो, डब्लुसित तिनवटा चुच्चा भएर त्यस्तो भएको हो। डब्लु एक्स होइन, एक्ससित चारवटा। अब एमटीसँग भ्याकेन्ट, 5को एमटी भ्याकेन्ट। 6सित फेरि कति हुनपर्छ 27 पुर्याउन? 6सित कति हुनपर्छ? 6सित कति हुनपर्छ? 21 हुनपर्छ। 6 प्लस 21 बराबर 27 हुन्छ है। 6 प्लस 21 होइन। 6मा हामीले कसरी सम्झेका थियौँ? 6 फेयर छ, 6 फेयर छ, 6 फेयर छ, सफा छ कि एकदम फेयर छ कि एकदम केही गडबड छैन, सब फेयर छ, एकदम फेयर छ। 6 फेयर छ, त्यो भएर fair, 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 fair plus unfair, fair, fair plus unfair, यसरी पढेका थियौँ। फेयर प्लस अनफेयर भनेर पढेका थियौँ। र यो अनफेयरलाई साथीहरू, अनफेयरलाई अनफेयर कसरी भयो त भन्दा 1 पछि 2 आउन पर्ने, 2 पछि 1 आयो के, 2 पछि 1 आयो, त्यो भएर अनफेयर भयो के। फेयर हुनका लागि त 1 पछि 2 आउन पर्यो नि त, बल्ल पो फेयर हुन्छ, हो कि भन्नुहोस् त? 1 पछि 2 आए पो फेयर हुन्छ, अनि 2 पछि 1 आएपछि अनि फेयर हुन्छ, त्यही भएर अनफेयर भइदियो। 6 फेयर छ भनियो पहिला, तर अनफेयर रहेछ। कसरी थाहा भयो त भन्दा यहाँ त 2 1 आयो, आउन पर्ने त 1 2 हो, पहिला त 1 आउँछ त्यसपछि 2 आउँछ, तर 2 1 आइसकेपछि यो के भयो त? अनफेयर भयो साथीहरू, अनफेयर भयो। के भयो? अनफेयर भयो। के भयो? अनफेयर भयो साथीहरू, है त। फेयर अनफेयर हामी यसरी याद गऱ्यौँ।
फियर अनफियर भनेर हामी यसरी याद गर्यौँ साथीहरू। तपाईँहरूले पनि यसरी याद गर्नुहोला है त। ठिक छ, अब अगाडि बढाउँ ल। फियर अनफियर ल भनेपछि यफ भनेको 6 रहेछ, यु भनेको के रहेछ? 21 रहेछ है त, 21 रहेछ, यु भनेको 21 रहेछ साथीहरू। ल अब 7, 7सित कति हुन पर्यो साथीहरू? 27 हुनको लागि भन्नुहोस् त। 7सित 20 हुन परेन? 7सित 20 हुन परेन? 7सित 20 हुन परै परेन? हो पर्यो नि, हो ठिक छ हो। अब एमा के हो त? 7 20 हैन, जिटी गगन थापा भनेर सम्झिने है त। अथवा तपाईँलाई गर्लफ्रेन्डको साथ छ भनेर पनि सिकाएको थिएँ मैले है त। 20 वर्षको हुँदा, तपाईँ 20 वर्षको हुँदा हैन, त्यही गर्लफ्रेन्डको हैन, त्यही गर्लफ्रेन्डको तपाईँलाई साथ छ, तपाईँलाई 20 वर्षको हुँदासम्म त्यही गर्लफ्रेन्डको साथ छ है त। गर्लफ्रेन्ड जिटी, जिटी तपाईँले कसरी याद गर्नुहुन्छ? गर्लफ्रेन्ड त्यही पुरानो गर्लफ्रेन्ड भनेको क्या, याद गर्नलाई भनेको, फेरि अनावश्यक प्रोपागान्डा बनाउने होइन साथीहरू, कुरा बुझ्नु नि। जिटी अथवा गगन थापा भने पनि हुन्छ, तपाईँलाई गगन थापाको साथ छ, जे सम्झे पनि भयो कि है त। गोकुल ताम्राकार भने पनि हुन्छ है त। तपाईँलाई जे मन लाग्छ त्यसरी सम्झिने हो है त। ठिक छ साथीहरू। जिटी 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 गर्लफ्रेन्डको के छ? साथ छ। 20 वर्षसम्म, 20 वर्षसम्म, 20 वर्षको हुने बेलासम्म तपाईँलाई गर्लफ्रेन्डको साथ छ। ल ठिक छ, गर्लफ्रेन्ड 20 इयर्स। ल तपाईँलाई गर्लफ्रेन्डको साथ छ 20 वर्षसम्म, तपाईँ 20 वर्षको हुने बेलासम्म गर्लफ्रेन्डको साथ छ, यसरी याद गर्नुहोस्। गर्लफ्रेन्ड 20 इयर्स अथवा तपाईँकी गर्लफ्रेन्ड 20 इयर्स कि भइन्, जसरी याद गरे पनि हुन्छ। ठिक छ, तपाईँ 25 हुनुभयो, तपाईँकी गर्लफ्रेन्ड कति भइन्? 20 इयर्स कि भइन्। ठिक छ साथीहरू। फेरि यहाँ हाम्रा गर्ल साथीहरूले, केटी साथीहरूले फेरि हामीलाई त नभन्ने होइन, खालि गर्लफ्रेन्ड गर्लफ्रेन्ड मात्र भन्ने। तपाईँहरूको पनि गर्लफ्रेन्ड हो नि, गर्लफ्रेन्ड भनेको केटी साथी हो क्या साथीहरू। तपाईँहरूको पनि, तपाईँ लेडिजहरू हुनुहुन्छ यहाँ, म्याडमहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, हजुरहरूको पनि गर्लफ्रेन्ड हो नि त। कुरा बुझ्नु हो नि, बोयफ्रेन्ड भनेको केटा साथी, गर्लफ्रेन्ड भनेको केटी साथी। ठिक छ, ओके, ठिक छ साथीहरू, क्लियर छ? यसरी याद गर्नु होला है त। है ल, तपाईँको गर्लफ्रेन्ड 20 वर्षको भयो भनेर याद गरे पनि हुन्छ है त। ल 7 20, 7सित 20, 7 चाहिँ के छ त? 20 वर्षसम्म तपाईँलाई साथ भयो, 7 भनेको 7 है त। यसरी गर्नु होला। ल ओके, अब हामी 8मा जाउँ साथीहरू। 8सँग कति हुन पर्छ भन्नुहोस् त? 8सँग 19 हुन पर्छ, 27 हुन्छ। 8सँग के हुन पर्छ अरे साथीहरू? 19 हुन पर्छ है त। अनि तपाईँको गर्लफ्रेन्ड, कुरा बुझ्नु हो नि, गर्लफ्रेन्ड होइन कहाँ पढ्छिन् त? 20 वर्ष हुने बेलासम्म कहाँ पढ्छिन् भन्नुहोस् त? हाई स्कुलमा। कहाँ पढ्छिन्? हाई स्कुलमा है त। हाई स्कुलमा, हाई स्कुल, हाई स्कुल, ठिक छ, हाई स्कुल है, हाई स्कुलमा पढ्छिन्। यसरी याद गर्नुहोला। यच भनेको 8, यच भनेको 8, यस भनेको 19, यच भनेको 8, यस भनेको 19, यच भनेको 8, यच EIGHT, यही पनि थाहा हुन्छ है। EIGHT यसरी याद गर्ने, EIGHT, E 8 8, यच भनेको 8, यच भनेको 8, यच भनेको 8, अनि हाई स्कुल भइहाल्यो साथीहरू। ल यस भनेको 19 है, यस भनेको 19 रहेछ, यस भनेको 19 रहेछ। अब कति भन्नुहोस्, अब कति? 8 पछि 9, 9सित कति हो? 9 प्लस 18 बराबर 27। 9 र 18 पनि के हुन्छ? 27 हुन्छ है। 9सित 18, ल भन्नुहोस् त के हुन्छ 9को? ल भन्नुहोस् त साथीहरू 9को के हुन्छ? 9को 9 IR Indra राजा होइन? ठिक छ। 9मा हामीले के सम्झ्यौँ अरे? इन्द्र राजा, त्यो पनि याद गर्ने। 9 भनेको NINE 9 हो, हो यहाँबाट तानेको, यहाँबाट तानेको NINE 9, Indra राजा, इन्द्र राजा, इन्द्र राजा, इन्द्र राजा। होइन, मैले त इन्द्र राजालाई सम्झिन्न होइन, इन्द्र राज्य लक्ष्मीलाई सम्झिन्छु भने पनि हुन्छ है त। मैले त इन्द्र राज्य लक्ष्मी देवीलाई साला सम्झिन्छु भने पनि हुन्छ, जसलाई सम्झे पनि होइन, मैले इन्दिरा राणालाई सम्झिन्छु भने पनि हुन्छ, ठिक छ। इन्दिरा राणा, इन्दिरा राणा, एन भन्दा बित्तिकै एनआई है त। ल I know पनि हुन्छ, ठिक छ है त। ल I know होइन, मलाई थाहा छ भनेको, ठिक छ। यसरी याद गर्दा पनि हुन्छ साथीहरू। अब 10मा जाउँ त साथीहरू, 10सँग कति हुन्छ? 17 हुन्छ। ल भन्नुहोस् त, ल भन्नुहोस् त 10सँग के होला साथीहरू? 10, 10, 10 जेक्यू होइन, जेक्यू। ए भगवान, के दशा लागेछ मलाई त, जङ्गलको क्विन भेटियो नि आज भनेर याद गर्ने है त। ए भगवान, के दशा लागेछ मलाई, जङ्गलको क्विन भेटियो नि आज त, जङ्गली राजा रानी भेटियो नि, जङ्गली रानी भेटियो आज है, जङ्गली रानी, ठिक छ भनेर याद गर्नु होला। ए भगवान, के दशा लागेछ मलाई, जङ्गली रानी भेटियो है त। जेक्यू, जेक्यू, जेक्यू याद गर्ने, जेक्यू, जेक्यू, क्यू भनेको 17 यो भयो। ल अब 10 जे, 10 जे, 10 जे, ठिक छ, जङ्गल क्विन, यसरी याद गर्नु होला। क्यू भनेको 17, जे भनेको 10। के दशा लागेछ मलाई, जे आउँदा बित्तिकै जङ्गल सम्झिने, ए जङ्गल, के दशा लागेछ मलाई, जङ्गल क्विन भेटियो, जङ्गल क्विन भेटियो, यसरी याद गर्ने, ठिक छ। प्र्याक्टिस गर्दै गएपछि तपाईँलाई आउँछ है सबै, ठिक छ नि। अब हेर्नुहोस् त, 10 पछि 11, 11, 11सित 16, ल भन्नुहोस् त, 11सित 16। अब 11 केपी, केपीलाई सम्झिने, केपी, केपी भन्ने कुनै व्यक्ति छ, केपी भन्ने कुनै व्यक्ति छ है, केपी भन्ने कुनै व्यक्तिलाई सम्झिने, कृष्ण प्रसाद भन्ने पनि हुन्छ है त, ठिक छ। तपाईँलाई सम्झिनलाई जसरी सम्झे पनि हुन्छ, केपी ओली लेख्नु भएको छ साथीहरूले होइन, सम्झिनको लागि जसरी सम्झे पनि हुन्छ, ठिक छ। हो, त्यो केपीको 11 के फलोवर्स घटे के, 11 के फलोवर्स घटे, 11 के फलोवर्स घटे के घटे, त्यो भएर 11 को के, ठिक छ, 11 के फलोवर्स घटे साथीहरू है त, 11 के फलोवर्स घटे कसको, केपीको है त। अनि कसरी सम्झिने त होइन, 11 के फलोवर्स घटेर बिचरा पीडित भए, पीबाट पीडित, पीबाट पीडित, 11 के फलोवर्स घटेर पीडित भए बा त, 11 के फलोवर्स घटेर पीडित भए बाबु त, जसरी सम्झे पनि हुन्छ, ठिक छ। अलराइट, यसरी याद गर्नु होला है त। केपी, के भनेको 11, के भनेको 11, के भनेको 11, 11 के सम्झिनु होला, 11 के फलोवर्स भन्ने सम्झिने ट्याक्क है त। अनि पी पीडित भए, 11 के फलोवर्स घटेपछि के भयो त, पीडित भयो भनेर सम्झिनु होला है त। ओके ओके साथीहरू, ठिक छ सोनीजी। अब 12, 12सित केपीको यो बुझिहाल्नुभयो, 12सित 15, 12मा पढ्दा तपाईँको लभ परेको थियो, 12मा पढ्दा तपाईँको लभ पर्यो, 12मा पढ्दा तपाईँको लभ पर्यो साथीहरू। 12 आउँदा बित्तिकै त 15 आउँछ भन्ने तपाईँलाई थाहा हुनै पर्यो, 27 पुऱ्याउने हो नि त। 12 प्लस 15 17, 13 प्लस 14 17, 12 11 प्लस 16 17, 10 प्लस 17 के अरे 27 है, 27 भन्छु भन्दा 17 भनेको छु मैले, 27 के सबै है त। 12मा 15 जोड्दा 27 हुनु पर्यो क्या, 12मा 15 जोड्दा 27 हुनु पर्यो क्या साथीहरू, ठिक छ। 12मा 15 जोड्दा 27, यी 12 प्लस 15 27। ल भन्नुहोस् त, 12मा पढ्दा तपाईँको लभ परेको थियो L plus O, L plus O, 12मा पढ्दा तपाईँको लभ पर्यो है त, ठिक छ साथीहरू। 12मा पढ्दा तपाईँको लभ पर्यो एलओ है त, लभ। ए 12मा पढ्दा तपाईँको 12मा पढ्दा लभ पर्यो, ल 12। अब 13मा जाउँ, 13सित कति हुन्छ, 14 बराबर 27। 13मा 14 जोड्दा 27, 13मा 14 जोड्दा 27। हुन्छ, यो 12मा लाइट अफ पनि हुन्छ है, लेख्नु लाइट अफ, 12मा तपाईँले लाइट अफ, बा लाइट अफ गर्नुहोस् भने पनि हुन्छ, बा लाइट अफ गर्नुहोस्, 12को बा लाइट अफ गर्नुहोस्, 12को बा लाइट अफ गर्नुहोस् भने पनि हुन्छ। हे बा लाइट अफ गर्नुहोस्, मैले पढ्दैछु है त।
एज your विस, आफै बनाउने हो क्या साथीहरू, हजुरलाई जसरी सही लाग्छ त्यसरी बनाउने क्या है त। ठिक छ, ओके छ, अल राइट। अब अगाडि बढौँ। 13सित कति, 13सित कति, 13सित कति भन्नुहोस्, 27। 13सित कति, 14 जोड्दा 27। अब लास्टमा भ्याइयो, 13सम्म मात्रै पढ्ने, अरू सिद्धिसक्यो। एम र एन पढेपछि सिद्धियो साथीहरू, एम र एन पढेपछि सबै सिद्धियो है त। एम र एन पढेपछि सबै सिद्धियो। त्यो भएर 13मा होइन, 13मा एमएन होइन, मम नुन लागेको दिने भने पनि भयो, नभए साथीहरू 13 लास्ट हो होइन। कुरा पनि हो नि, मलाई सम्झिनुहोस् क्या तपाईँहरूले, ठिक छ। मैले मर्निङ टु नाइट पढाउँछु क्या साथीहरू। यहाँ धेरै साथीहरू टिएससीका साथीहरू पनि हुनुहुन्छ होइन, थुप्रै साथीहरू टिएससीका साथीहरू हुनुहुन्छ यहाँ होइन, अरू साथीहरू पनि हुनुहुन्छ, हाम्रो पिएससीका साथीहरू पनि हुनुहुन्छ, खर्दा नासु अफिसर लेभलको तयारी गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ होइन। मलाई टिएससीका साथीहरूले धेरैले चिन्नु भएको छ, किन भन्दा मैले रेगुलर क्लास लिइरहेको छु नि उहाँहरूको, साँझमा पनि क्लास छ नि होइन। उहाँहरूले के भन्नुहुन्छ भन्दा होइन, मर्निङदेखि नाइटसम्म पढाउन पर्ने यो मास्टरलाई होइन, एक टाइम पढाइदिए त हुन्थ्यो नि, मर्निङमा पनि पढाइदिने नाइटमा पनि पढाउने, क्यार पढाउनु पर्यो हो भनेर रिसाउनु भएको छ कोही साथीहरू हो। टिएससी हो सर म त भन्नुभएको छ हो। ल ओके, बुझ्नुभयो नि साथीहरू, ठिक छ। टिएससीका साथीहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, अब अरू साथीहरूले पनि चिन्नुहुन्छ है। मर्निङदेखि नाइटसम्म पढाउनु पर्ने, मर्निङमा पनि पढाएको छ, नाइटमा पनि पढाएको छ होइन। होइन, के हो तेरो चाल भनेर मलाई भन्नुभयो तपाईँहरूले, के हो तेरो चाल यस्तो भन्नुभयो क्या है त। कुरा बुझ्नुभयो? यसरी याद गर्ने। अथवा तपाईँले अब यति पढेर सिद्धिएपछि अब यो अल्फाबेट सिद्धियो सबै, कुरा बुझ्नुभयो भने न्युमेरिक अल्फा न्युमेरिक हो यो सिरिजमा, अल्फा न्युमेरिक टाइप हो यो चाहिँ सिद्धियो साथीहरू है। यो सिद्धिसकेपछि अब तपाईँले के गर्नुहुन्छ भन्दा मोमो खान दियो तपाईँहरूलाई है, यति बेर पढिसकेपछि है, मोमो खान दियो होइन, मैले सम्झनलाई भनेको मनिषाजी, तपाईँलाई सम्झाउनलाई भनेको है त। तपाईँलाई मोमो खान दियो तर कस्तो नुन नलागेको, तपाईँले के भन्नुभयो, तेरा मोमो खान्न मैले, नुनै लगाएको छैन, तेरा मोमो तैँले जो खा, तेरो मोमो तैँले जो खा, 13बाट 13, 13बाट 13 तैँले जो खा, मोमो तैँले जो खा, किन खाने हो, नुन लागेकै छैन। ए मोमो खान्न मैले नुन लागेकै छैन, मोमो खान्न मैले नुन नलाएको, मोमो खान्न नुन नलाएको, तेरो मोमो, तेरो मोमो है त, खान्न नुनै लागेको छैन, एनओओएन नुन भन्नुहोस् न, नुन नलाएको, यसरी सम्झे पनि हुन्छ। अथवा मर्निङ टु नुन, मर्निङ टु नुन, यसरी सम्झे पनि हुन्छ साथीहरू है त। ल अब यति गरिसकेपछि ल ल ठिक छ, ठिक छ। ल ल यति गरिसकेपछि हामीहरूले जुन अल्फाबेट छ एदेखि जेडसम्मका साथीहरू, एदेखि जेडसम्मका है त, एदेखि जेडसम्मका, ल एदेखि जेडसम्मका र ल एदेखि जेडसम्मका र एदेखि जेडसम्मका र 1देखि कतिसम्म भन्नुहोस् त 26सम्मका हामीहरूले अङ्कहरू र अल्फाबेटहरूलाई खरर पार्यौँ साथीहरू। अब यति भइसकेपछि अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ साथीहरू है त, ठिक छ। अब जान्ने ठ्याक्क 4 अथवा डी आयो, डीबाट डोर, डोर 4, डोर 4 4, डी भनेको 4 रहेछ, डीसित विन्डो आउँछ, 4सित 23, 23 विन्डो भनेपछि 1 2 3 4 छ नि डब्लुमा होइन, 23। ल मैले फ्याट्ट भन्छु, मैले सोध्छु, तपाईँले त्यहाँ ठ्याक्क लेख्नुहोस् है, सबै साथीहरू एक्टिभ बन्नुहोस् त, मैले सोध्छु, दायाँ बायाँ नहेरिकन फ्याट फुट्दै लेख्नुहोस् है तपाईँले। ल भन्नुहोस्, एस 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 के हो? High school, S high school, S भनेको हाई स्कुलमा गयो, कति हो एस भनेको? ल भन्नुहोस्, अलि गाह्रो भयो कि भनेर सोधेँ मैले, यसको 19, ल भन्नुहोस् त 19, ओके ओके। ल एफ, ल भन्नुहोस् त एफको कति? एफ फ्याट्ट लेख्नुहोस्, एफ एफ कति हो? भएन, 5 होइन नि त, एफ भनेको झुकिहाल्नु भयो नि, 6। अरू साथी खै खै यत्रोजना साथीहरू हुनुहुन्छ, लेख्नु न। एफ भन्दा फेयर अनफेयर 6, 6सित कति आउँछ अरे 27 पुऱ्याउनको लागि? ल भन्नुहोस् त 21 आउँछ होइन, अनफेयर भनेको 21, ठिक छ। फेयर भनेको 6 भनेर सम्झे हुन्छ, फेयर भनेको 6 भनेर सम्झे हुन्छ।
फेयर भनेको 6 भनेर याद गर्नु होला है त। ल ओके, ल जे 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 कति हो? कति हो जे भनेको? EJOTY भनेर सम्झाएको होइन मैले। जे भनेको कति? 10। जे भनेको कति? 10। जे भनेको कति? 10। के भनेको कति? के भनेको कति? के सम्झिन परेन? 11,000 फलोवर्स घट्यो भने होइन, 11 के फलोवर्स हो, 11 के। ल 12, 12मा तपाईँको लप परे होइन, हो कि होइन? 12मा लप परेको हो कि होइन? हो। 12 भनेको एल, एल भनेको 12, एल भनेको 12, एल भनेको 12। डब्लु, ल भन्नुहोस् डब्लु, डब्लु कति? डब्लु कति हो भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। अब यो प्र्याक्टिस हो, हो मिलाउनु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँहरू चाहिँ भन्न हिचकिचाउने होइन, 24 होइन। हेर्नुहोस् त मैले कसरी सम्झाएको थिएँ। डब्लु, डब्लु, डब्लुमा 1 2 3, लास्टमा 3 आउने 23 हुन्छ। डब्लुको मान 23, डब्लुको मान 23, लास्टमा 3 आयो नि त। डब्लुको मान 23, लास्टमा 3 आयो नि त, ठिक छ। डब्लुको मान 23, लास्टमा 3 आयो, ठिक छ। एक्स कति हो ल भन्नुहोस्? एक्स, एक्स कति हो? एक्स ई एउटा दुईटा तिनवटा चारवटा चुच्चा 24, लास्टमा 4 आयो 24, ठिक छ। ल अब तपाईँहरूलाई एउटा अझ अर्को सिकाउँछु मैले, अझ अर्को सिकाउँछु। क्युआर भनेर सम्झिनु होला है। क्युआर तपाईँहरूलाई अहिले प्रख्यात छ नि त, क्युआर प्रख्यात छ नि, हो कि होइन भन्नुहोस् त, हो कि होइन? क्युआर, क्युआर प्रख्यात छ नि, हो। ल हेर्नुहोस् है, क्युआर, क्युआर, क्युआर प्रख्यात छ नि, हो। क्युआर यसरी सम्झिनु है, क्युआर, क्यु भनेको 17, आर भनेको 18, यसरी सम्झिनुहोस् त। क्युआर के, क्युआर 17 18, क्युआर 17 18, त्यसरी याद गर्ने। क्युआर 17 18। अघि हामी ग्रुपमा गऱ्यौँ, अब इन्डिभिजुअल्ली हामी याद गर्छौँ। फ्याट्ट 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 सबै जान्नुपर्छ है साथीहरू, हामी इन्डिभिजुअल्ली याद गर्छौँ है। अघि हामी ग्रुपमा गऱ्यौँ है त। क्युआर, क्युआर सम्झिनुलाई क्विन होइन, जङ्गल क्विन भनेको थियौँ हामीले होइन। त्यस्तै क्युआर भनेर याद गर्ने कि क्युआर भनेको 17 18, क्युआर 17 18, क्युआर 17 18, क्युआर 17 18। अब सजिलो छ, अब गाह्रो छैन। हेर्नुहोस् अब म सम्झाउँछु तपाईँहरूलाई, यता ध्यान दिनुहोस्। अब नआत्तिनु होला है साथीहरू, कोही साथीहरू नआत्तिनु होला है, आत्तिएर हुन्न है साथीहरू। पढेपछि मजाले पढ्ने हो कि साथीहरू, बुझेर पढ्ने हो कि। तपाईँलाई आत्तिएर यहाँ अहिले सबै सिद्धाइदिएर अगाडि गएर के गर्ने हो र? बुझाउनु पऱ्यो नि साथी हो। पढाउने भनेको बुझाउन सक्नुपर्छ के साथीहरू, बल्ल पढाएको मजा आउँछ कि। मलाई बुझाउन सकिनँ भने मलाई मजा आउन्न साथीहरू, त्यो भएर मैले अलिकति बुझाउने प्रयास गरेको हुन्छु साथीहरू। ध्यान दिनु होला है त, ध्यान दिनु होला है सबै साथीहरूले। यता हेर्नुहोस् है, अहिलेको एउटा पाठ भयो, त्यसलाई एक ठाउँ राख्नुहोस्, एक ठाउँ राख्नुहोस् त काम लाग्छ, कोही ठाउँमा काम लाग्छ, धेरै ठाउँमा काम लाग्छ। अब यहाँ सुन्नुहोस्, अब एकदेखि कसरी याद गर्ने हो। अब तपाईँले पहिला ए ज्योति भनेर याद गर्न पर्यो, ए ज्योति भनेर याद गर्नु पर्यो। हेर्नुहोस् त, भर्खरको भर्खर याद हुन्छ, सबै सबै याद हुन्छ। क्लास मिस गर्नु भएन, क्लास छोड्नु भएन भने भर्खरको भर्खर याद गराइदिन्छु मैले। यहाँ हेर्नुहोस्, क्लास छोड्नु भएन भने भर्खरको भर्खर याद गराइदिन्छु। यता हेर्नुहोस् है त, सबै साथीहरूले हेर्नुहोस्, यहाँबाट सुरु गरौँ है त। ल सबैभन्दा पहिला यहाँबाट सुरु गरौँ। ए ए ज्योति, JOTY, ल 5 10 15 20 25, ईबाट 5, ईबाट 5, जेबाट 10, ओबाट 15, टीबाट 20, वाइबाट 25। ए ज्योति याद गर्नुहोस्, ए ज्योति याद गर्नुहोस्, ए ज्योति, ए ज्योति 5 10 15 20 25, ए ज्योति 5 10 5 10 15 20 25। एउटा यो याद गर्नु होला, एउटा यो याद गर्नु होला। अब हामी 1 देखि 5 सम्म याद गराउँछु मैले। हेर्नुहोस् त, तपाईँहरूले हेर्नुहोस् त, एबाट ल भन्नुहोस्। अब 1, A B C D E, 1 2 3 4 5। अब तपाईँलाई ए भनेको कति हो भनेर सोध्न पर्छ मैले। सुरुमा आउने ए भनेको 1 भएन, मैले हिजो टेबल बनाएर लेखेको छु नि, माथि आउने 1। कुरा बुझ्नुभयो नि? एबिसिडिईलाई ए भनेको कति भयो? ए भनेको 1 भयो, बी भनेको ई। कसरी याद गरेका थियौँ हामीले? ए भनेको 1 भयो, बी भनेको बीमा यस्तो दुईटा छ, बीमा यिनी दुईटा छ, ए बीमा एउटा दुईटा, यसरी याद गरेका थियौँ। सी क्युट छोरी भनेर याद गरेका थियौँ हामीले होइन, दुईटा बल बनाएका थियौँ, तिनवटा छोरी बनाएका थियौँ, क्युट बनाएका थियौँ, तिनवटा क्युट छोरी बनाएपछि सीको अगाडिको भयो, सीबाट क्युट हो, सीबाट क्युट हो होइन, क्युट हो होइन, तिनवटा छोरी भनेका थियौँ हामीले, 3 भयो, सी 3, डी 4 होइन, डी 4, 4 door, 4 door, 4 door, 4 door. यी त साथीहरूलाई थाहा छँदैछ, होइन? 5 नाच, 5 नाच, कहाँ नाच? आँगनमा नाच, नाचको के अरे आँगन कस्तो हुनु पर्यो? एमटी हुनु पर्यो। 5 नाच, एमटी आँगनमा नाच, एमटी आँगनमा नाच। अब 1 2 3 4 5 को याद गरौँ। 1 1 भन्नुहोस्, मुख खोल्नु, मुख खोल्नु, मुख खोल्नु। 1 1 के हो? ए, ठिक छ। डी के हो? डी, डी भन्नुहोस्, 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 भन्नुहोस्। डी के हो? त्यहाँ लेख्नुहोस् न, अझ एक्टिभ भइन्छ कि, लेख्नुहोस् न, फ्याट्ट लेख्नुहोस् न, मैले जे भन्छु फ्याट्ट लेखिहाल्नुहोस् न। ल, ई के हो? ई 5 होइन? सी कति? सी कति? 3। गुड। सी कति? 3 हो। फ्याट्ट भनिहाल्ने, फ्याट्ट भनिहाल्ने। 1 2 3 4 5 को गाह्रो छ? 1 2 3 4 5 को गाह्रो छ? ए 1, बी 2, सी 3, डी 4, ई 5। गाह्रो छैन। अब तपाईँले गाह्रो छ भने पनि मान्दिनँ मैले, गाह्रो छैन है त। अब हामी 6 देखि 10 सम्म जाउँ, 6 देखि 10 सम्म जाउँ है। 6 7 8 9 10। हेर्नुहोस् त, यो 10 त टेन्सनै गर्न परेन। ए ज्योतिको ई जे, ई जे, 10 त जे भइहाल्यो, 10 त जे भइहाल्यो होइन, 10 त जे भइहाल्यो नि साथीहरू हो, 10 को त जे भइहाल्यो। अब हेर्नुहोस् त 6 होइन, 6 कस्तो छ? फेयर छ। 6 फेयर छ भने होइन, 6 फेयर छ भने होइन हो। अब यसलाई एफजिएचआई, एफजिएचआई हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त सबै साथीहरूले हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, य फेयर छ। 7 7, यसलाई 7 भनेर पढ्नु होला। 7 छ गर्लफ्रेन्डको। तपाईँलाई कसको साथ छ? तपाईँको गर्लफ्रेन्डको साथ छ, तपाईँको गर्लफ्रेन्डको साथ छ है। 7 को जी गर्लफ्रेन्ड। 8 आयो, 8 भनेको त हेर्नुहोस् त इआइजिएचटिई, यच मिल्यो नि, यच मिल्यो नि, कुरा बुझ्नुभयो? इआइजिएच 8 8, 8सित एच मिल्छ, 8 एच, 8 एच, 8 एच, ठिक छ। 9, 9मा के छ हेर्नुहोस् त, 9 छ यहाँ। I 9, I 9, मलाई थाहा छ, I 9, I 9 होइन, I 9 मलाई त थाहा छ नि, के थाहा छ? यो थाहा छ, भ्यालु थाहा छ। I 9 भनेर सम्झिने, I 9 मलाई थाहा छ, I 9 मलाई थाहा छ भन्ने। त्यो भएर आईसित कति भयो त? 9 भयो। आईसित कति भयो? 9 भयो साथीहरू। जे, जे भनेको 10, जे भनेको 10, जे भनेको 10, अघि इज्योतिबाट आइसक्यो, इज्योतिबाट आइसक्यो, ए ज्योतिबाट आइसक्यो। क्लियर छ साथीहरू? ठिक छ। यसो गर्ने हो, यसो गर्ने हो, भिडियो अन गर्ने अनि यसो गर्ने, ठिक भएका साथीहरूले। ल 10सम्म क्लियर? क्लियर 10सम्म? 10सम्म क्लियर भयो कि भएन भन्नुहोस्? 10सम्म क्लियर भयो कि भएन? भयो, भयो। ल अब तपाईँलाई 11बाट जान्छु है म, 11बाट हेर्नुहोस्। 11, 11 के, 11वटा फलोवर्स घटेका होइनन्? 11,000 फलोवर्स घटेका हो कि होइन भन्नुहोस् त? 11 के, ल हेर्नुहोस् त साथीहरू, अब हेर्नुहोस् 11 12 13 14 15, यो 15लाई त हिसाबै गर्न परेन। इजेटी इजेओ, 15 भनेको ओ, 15 भनेको ओ हो साथीहरूलाई थाहा छँदैछ, इज्योतिबाट आएको हो, इज्योतिबाट आएको है, इज्योतिबाट आएको। 11, 11 के फलोवर्स घटेका हुन् है त, 11 के फलोवर्स घटेका हुन् साथीहरू है त, 11 के फलोवर्स घटेका हुन् है त, ठिक छ। 11 के फलोवर्स घटेका हुन् साथीहरू, 11 के अथवा केलाई हामीले 1000 पनि भन्छौँ है त। 12मा पर्दा तपाईँको लभ पर्यो, 12मा पर्दा तपाईँको लभ पर्यो, 12 ल 12मा भन्दा बित्तिकै तपाईँको लभ परेको भन्ने सम्झिनु पर्यो। यो लाउँदा बित्तिकै मेरो लभ कहिले पर्यो भन्दा 12मा पर्यो भनेर सम्झिने के, सम्झिने, सम्झिने के, सम्झिने तरिका हो क्या साथीहरू। ट्रिक बेस क्लास भने यही त हो, 12मा है त। अनि तपाईँ 13मा मम होइन, 13मा मम, 13मा पर्दा मम खानुभयो, 13मा पर्दा मम खानुभयो, अथवा 12 के भनेको 1000 हो, यो भनेको लाख हो, यो भनेको मिलियन हो, मिलियन हो, मिलियन्स भ्युज पुगेछन् नि, 11 के फलोवर्स घटेछन् नि, 12 लाख फलोवर्स घटेछन् नि, 13 मिलियन फलोवर्स घटेछन् नि। कुरा बुझ्नुभयो? 11 के 12 लाख 13 मिलियन, त्यसरी सम्झे पनि हुन्छ, जसरी सम्झे पनि हुन्छ कि जुन सजिलो लाग्छ नि त्यसरी याद गर्नु होला। 11 के त्यो फेसबुकमा के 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 आएको हुन्छ नि, के आएको हुन्छ नि, 1K views, 3K views भन्छ नि। के भनेको हजार, के भनेको हजार, त्यही भएर 11K, हजार पछि लाख आउँछ, लाख पछि मिलियन आउँछ। अल राइट, क्लियर छ? हजार पछि लाख आउँछ, लाख पछि के आउँछ? ठिक छ, ओके छ, ओके छ साथीहरू, ओके छ। ल अब 14, 14को एन हेर्नुहोस् त, 14को एन यो त भइहाल्यो। 14 है त, 14को एन, ठिक छ, 14को एन, एम पछि एन आउँछ, एम पछि एन आउँछ हैन। मर्निङ टु नुन भनेर सम्झिने हो नि त, morning to night, morning to night, 13 14, morning to night, 13 14। म 13-14 वर्षको हुँदा मर्निङदेखि नाइटसम्म एक्सर्साइज गर्थेँ, पढ्थेँ, डुल्थेँ हैन, टिभी हेर्थेँ, मोबाइल हेर्थेँ। That's all. मिलाउनुहोस् के, मर्निङ टु नाइट 13 र 14, मर्निङ टु नाइट 13 र 14, कति राम्रो। यम यन 13 14, यम यन 13 14, यम यन 13 14, छुट्याएर पढ्ने अब। यम यन 13 14। ल भन्नुहोस् त, अब तपाईँलाई कण्ठ भयो कि भएन? ल भन्नुहोस्, अब कण्ठ भयो कि भएन? ल भन्नुहोस् त। ल 11 फलोवर्स, 11K, 12 lakhs अथवा 12 लभ पर्यो। 13, 13 मोमो मैले खान्न, 13 मोमो तैँले खा। यम 14 यन, 14 यन, नुन नलागेको किन खान्नस् त भन्दा नुन नलागेको। 13 14, 15मा त इजेओ छँदैछ, त्यो त आफ्नो छँदैछ इजेओ। क्लियर त छ? क्लियर छ साथीहरू? क्लियर छ साथीहरू भन्नुहोस्, क्लियर छ? ल ओके छ, ओके छ है। यसरी गर्ने है त। ल 15सम्म भयो है। अब 16, अब 16मा जाउँ। 16, 17, 18, 19, 20। ल ठिक छ, 16, 17, 18, 19, 20। 20को के होला भन्नुहोस् त? इजेओटी, 20को त टी भइहाल्यो, 20 के, 20 भनेको 20, 20 भनेको 20को टी, 20को टी याद गर्ने, लेख्ने त्यहाँ 20को टी, 20को टी याद गर्नुहोस्। के भन्ने अरे? 20को टी, 20को टी, ठिक छ, 20को टी, ओके ओके, 20को टी, यो भइहाल्यो। अब मैले के भने, क्युआर, क्युआर सम्झिने, क्युआर 17 18, क्युआर 17 18, 17 18 है त, 17 1800 क्युआर गरिदिन्छु तँलाई भन्ने के, क्युआर गरिदिउँ 17 1800, 17 1800 क्युआर गरिदिउँ भनेर सम्झिने क्या है त। 17 1800 हो क्या रे, त्यति त क्युआर गर्दै पनि हुन्छ, क्युआर गरिदिन्छु। 17 18 लाख त होइन नि त, 17 1800 हो नि त, कुरा बुझ्नुभयो? क्युआर गरिदिने के, क्युआर गर्ने क्या, क्युआर, क्युआर 17 र 18, क्युआर 17 र 18, क्यु भनेको 17, आर भनेको 18, क्यु भनेको 17, आर भनेको 18, क्यु भनेको 17, आर भनेको 18। Fine, that's fine. QR 17 18, QR 17 18, ठिक छ, ठिक छ साथीहरू, क्युआर 17 18 यसरी याद गर्नु होला। क्युआर 17 18, यो त के भयो ल भन्नुहोस् त? ओ पछि पी आउँछ 16 है त, 16 पी, केपी भनेर याद गरेको थियौँ हामीले होइन, ठिक छ, केपी भनेर याद गरेको थियौँ। 11 र 16, 11 र 16, केपी 16, यम यमएन ओपी, यमएन ओपी, बारीमा गोपी, गोपी लिन जान्छु भन्दा बुढीले च्याप्प छोपी भनेर हिजो पढाए होइन? है हिजो पढेको नि, बिर्सिनु भयो? ल 16, 16को पी, 16को पी, 16को पी, ठिक छ, ठिक छ। ल कसरी याद गर्ने, कसरी याद गर्ने? 16, 16बाट, 16बाट सेर भनेर सम्झिनुहोस् न, 16बाट सेर, 16लाई सेर, पीबाट पिटे, थाहा छँदैछ तपाईँहरूलाई होइन? बुझ्नुभयो? यहाँभन्दा बढी म बोलिनँ ल। कति साथीले बुझ्नुभयो? बुझ्नुभयो? यसो गर्नुहोस् त बुझेका साथीहरूले। ल पिटे, पीबाट पिटे, 16 होइन, 16 होइन, सेर हो। त्यसरी पढ्नुहोस् न तपाईँहरूले। पी भन्दा बित्तिकै पिटे, कसलाई पिटेका हुन्? भाइरल कसलाई पिटे त्यहाँ धेरै? सम्झिनुहोस् सधैँभरिलाई, बिर्सिनुहुन्न। बिर्सिनुहुन्छ अब 16को। अब पी आयो भने पीबाट पिटे, पीबाट पिटे, पीबाट पिटे, पीबाट पिटे होइन हो, कसलाई पिटे? अब हेर्नुहोस्, मोबाइलतिर हेर्नुहोस् कलापिटे है त। 16 सेरा, 16 सेरा है त साथीहरू। अब हामी कतिमा गयौँ? 17 18 त भइसक्यो, 17 18 त भइसक्यो, 17 18 भइसक्यो के साथीहरू, ठिक छ। 17 18 क्युआर के, 17 1800 क्युआर गर्ने भनेर सम्झिने क्या, क्युआर गर्ने भनेर सम्झिने क्या साथीहरू। क्युआर 17 18 क्लियर छ? क्लियर छ? यसो गर्ने कति भनौँ हो साथीहरू, यसो गर्सियो न। ल अब 17 18, अब 19, 19 पिटेर 19, 19 पिटेर 19 के गाला 19, कसका 19 थाहा छ त नि तपाईँहरूलाई। 19 पिटेर 19, 19 पिटेर 19 होइन साथीहरू, 19 पिटेर 19, 19 पिटेर 19, 19 पिटेर 19 के 19 गाला 19, 19 पिटेर 19, त्यही भएर यस 19 19, 19 पिटेर गाला 19 लेख्नुहोस् त्यहाँ। 19 यस आउँदा बित्तिकै शून्य मेरो गालो होइन, 19 19 पिटेर 19, त्यसरी याद गर्नुहोस्। 20 त तपाईँलाई थाहा भइसक्यो, 20 भनेको 20 हो कि होइन? 20 भनेको 20 हो कि होइन? टी हो कि होइन? 20 भने टी हो नि, 20 भनेको हो टी हो नि, हो। 19 यस 20 टी 20, 20 भनेको टी 20। क्लियर छ त साथीहरू तपाईँहरूलाई? क्लियर छ? यसो गर्सियो, यसो गर्सियो, यसो गरेर मैले मान्दिनँ, यसो गर्नुपर्छ, सके यसो गर्नुपर्छ। ओके, त्यो भएपछि यताउता अलि अल्छी लाग्यो भने पनि एक्टिभ भइन्छ क्या। क्लियर छ नि है? ओके छ। अब हामी 21तिर जाउँ, अब हामी 21तिर जाउँ। 21, 22, 23, 24, 25, 26। यहाँ मैले एउटा बढी लेखिदिएँ, यो 26 जिरा हो, यो जिरालाई लास्टमा लेखौँ, जेड भइहाल्यो। यो 26 त जेड भइहाल्यो, लास्टको त तपाईँले सम्झिहाल्नुहुन्छ। ए भनेको 1 हो, जेड भनेको 26 हो भने त सम्झिनुहुन्छ है त। ठिक छ साथीहरू, अब हेर्नुहोस् त, अब हेर्सियो त यहाँ, अब 21, ल 21, 22, 23, 24मा जाऊँ है त। पहिला 21बाट टी पछि कति आयो? यु आयो होइन, यु आयो। 21, 81 युटर्न लियो के नेताहरूको राजनीतिमा 81 युटर्न आयो, 81 युटर्न आयो के साथीहरू। कसैले सोचेको थियो? कसैले सोचेको थियो साथीहरू? सोचेको थिएन नि। कसैले सोचेको थियो यस्तो हुन्छ भन्ने? 81 युटर्न आयो के। तपाईँको लाइफमा पनि 81 युटर्न आयो, तपाईँको लाइफमा पनि 81, 21बाट 81 तपाईँको लाइफले युटर्न लियो, 81 युटर्न लियो। तपाईँ युटर्न भनेको नयाँ परिवर्तन आउने हो क्या साथीहरू, बुझ्नुभयो नि? युटर्न भनेको नयाँ परिवर्तन आउने, पहिलाको अवस्थाभन्दा केही फरक अवस्था आउने। युटर्न आयो 81, 81 युटर्न आयो, 81 युटर्न आयो, 21 यु. ठिक छ? अथवा I know you are 21 years old, I know, I know, I भनेको know, you are, you 21 years old, you तिमी त 21 वर्षको भयो नि, 21 वर्षका भयो नि तिमी त, मलाई थाहा छ। You 21, you 21। अब भी, भी हेर्नुहोस्, भी एउटा दुईटा, त्यही भएर दुई दुई, कति सजिलो छ भी त, एउटा दुईटा लाइन भी, एउटा दुईटा लाइन, त्यही भएर two two, two two. Clear, clear, clear साथीहरू? टु टू, क्लियर, भी है त। डब्लु, डब्लुमा तिनटा डब्लु हेर्नुहोस् त, एउटा दुईटा तिनटा, ए डब्लु होइन, त्यही भएर 23 भयो नि त, 23 भयो नि त डब्लु भनेको। ठिक छ? यस, ओके छ। डब्लु पछि एक्स, एक्समा चारवटा, एउटा चुच्चो, दुईटा चुच्चा, तिनटा चुच्चा, चारवटा चुच्चा, चारवटा भएर 24 भयो। ठिक छ? यस। अब यो त हाम्रो छँदैछ, ए ज्योति खालेको वाइ त छँदैछ, इजेओटिवाई, वाइ भनेको 25, जेड भनेको 26।
के रहेछ? यु भन्ने बित्तिकै ए you're 21 years old. तिमी, यु भनेको तिमी, तिमी सम्झिनु न, you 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 you, तिमी 21 वर्ष, तिमी 21 वर्ष। भीमा दुईटा लौरा, दुईटा लौरा, 2 2 22। डब्लुमा तिनटा चुच्चा, तिनटा चुच्चा, लौरा होइनन् फेरि त्यहाँ चुच्चा हुन्। कुरा बुझ्नु भने लौरो होइन चुच्चो हो है। हेर्ने यहाँ एउटा चुच्चो, दुईटा चुच्चा, तिनटा चुच्चा। क्लियर छ? क्लियर छ साथीहरू? तिनटा चुच्चा डब्लु। एक्स, डब्लु पछि एक्स, एक्समा चारवटा सम्झिने, 1 2 3 4, डब्लु एक्स, 1 2 3 4, W x. Y, Y त तपाईँलाई थाहा छ, इजेओ टिवाईको 25, वाई भनेको 25 हो, वाई भनेको 25 हो, 25 इयर्स होइन, 25औं वर्ष, ठिक छ होइन? कुरा बुझ्नुभयो? ल अब जेड भनेको 26, जेड भनेको 26। यसरी हामी 1 देखि 26 सम्म, एदेखि जेडसम्मका अल्फाबेटहरूलाई अब ढुक्क साथ भन्न सक्छौँ जस्तो मलाई लाग्छ साथीहरू, है त। अब तपाईँले कतिको बुझ्नुभयो बुझ्नु भएन साथीहरूले, त्यो साथीहरूमा भर पर्छ है। अब तपाईँले यसलाई अलिकति लेख्ने है त, घरमा लेख्नुपर्छ है त, घरमा लेख्ने, लेख्ने प्र्याक्टिस गर्ने, लेख्ने प्र्याक्टिस गर्ने, लेख्ने सम्झिने याद गर्ने गर्नुपर्छ है त। अब सबै साथीहरूलाई मैले आग्रह गरेँ 1 मिनट होइन, 1 मिनट सबै साथीहरूले यसो गरौँ, हात रस गरौँ, सबै साथीहरू हात रस गरौँ, यसो गरौँ, यसो गरौँ सबै साथीहरू, सबै साथीहरू हेरेको छु मैले। भिडियो अफ गर्ने साथीहरू त तपाईँ पछाडि नै हो है, जो जो साथीहरूले भिडियो अफ गर्नुहुन्छ नि हजुर पछाडि परेकै हो। ल हात रस गरौँ, ल यसो गरौँ, यसो गरौँ सबै साथीहरू, यसो गरौँ, यसो गरौँ साथीहरू, यसो गरौँ। अब हाम्रा नयाँ साथीहरूलाई अचम्म लाग्ला, हाम्रा पुराना साथीहरूलाई त थाहा छ यो हामी यसरी पढ्छौँ यसरी सम्झिन्छौँ भन्ने, नयाँ साथीहरूलाई अचम्म लागिरह्यो होला है। ल साथीहरू अचम्म नमान्नुहोस्, अब तपाईँहरूलाई भोलि एउटा अचम्म लाग्दैन। ल ल ओके, यसो गर्नुहोस् सबै साथीहरू, ओके। ल सबै साथीहरू आँखा चिम्म गर्नुहोस्, अब आँखा चिम्म गर्नुहोस्, सब साथीहरू आँखा चिम्म गर्नुहोस्, सब साथीहरू आँखा चिम्म गर्नुहोस्। हामीलाई आँखा चिम्म गर्ने भन्ने अनि आफूले चिया खाने भन्ने होला। मैले हेरेको छु यहाँ पुर्लु पुर्लु हेर्दै हुनुहुन्छ, आफूले चिया खानलाई पो रहेछ आँखा चिम्म गरेको भन्नुभयो होला। आँखा चिम्म गर्नुहोस् है सबै साथीहरू हेर्दै हुनुहुन्छ यहाँ। ल अब याद गरौँ है, अब याद गरौँ है त, अब याद गरौँ साथीहरू। अब तपाईँले सर याद गर्दै जानुहोस् है, सर याद गर्दै जानुहोस्। एबाट 1 भयो, बीको दुईटा बल, दुईटा बल भनेर याद गरेका थियौँ। सीको क्युट, तिनटा क्युट छोरी, सीको क्युट, तिनटा क्युट, 3 C. D door 4, door 4, D भनेको 4, डोर 4, डी भनेको 4, ई भनेको इजोतीको ई 5, 6, 6 फेयर 6, 6 फेयर 6, 6 फेयर 6 भनेका थियौँ, यफ भनेको 6, 7, 7 कसको छ? गर्लफ्रेन्डको, गर्लफ्रेन्डको 7 छ, जी भनेको 7, 8 EIGHT को एच, हाई स्कुलमा पढ्दासम्म 7 छ, हाई स्कुलमा 7 छ गर्लफ्रेन्डको, कहाँ भन्दा हाई स्कुलसम्म, हाई स्कुलसम्म क्याम्पस भन्ने बेलासम्म। त्यही भएर 8मा एच, 8मा एच, EIGHT को एच तल आयो। 9 I 9, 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 9, 10, 10लाई के भन्यौँ हामीले? जे, 10 जे भन्यौँ, 10 जे भन्यौँ होइन, 10 जे, EGOTY, EJOTYबाट 10 जे। 11, 11 के, यसलाई 11,000 फलोवर्स घटे नि, 11 के। 12मा लप परो, 12मा लप परो यल, 13मा ममा खानुभयो एम, लप परेपछि ममा खान जानुभयो के। 14मा नुन नलागेको रहेछ एन, 14मा नुन नलागेको रहेछ एन। ओ 15, औ 15, 16, पी, 16मा पी, 16मा पी, 16मा पी, ठिक छ। क्यूलाई के भन्ने? क्युआर सम्झिने 17 18, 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 क्युआर सम्झिनु होला 17 18, क्युआर याद गर्नु होला 17 18, क्युआर 17 18, क्युआर 17 18, क्युआर 17 18। 17 भनेको क्यु, 18 भनेको 19 19, 19 19, 19 19, है त, 19 19, 20, 20 भनेको 20, 20 भनेको 20। एकचोटि 16को फेरि भन्नुहोस् त, 16को फेरि भन्नुहोस् त। 16 भनेको, 16 भनेको सेर, 16 भनेको सेर, सेर बहादुर डट डट डट। पी पिटे, पी भनेको पिटे के, पीबाट पिट्ने भन्ने सम्झिनुहोस्, कसलाई पिट्ने, कसलाई पिटे, त्यही सम्झिनुहोस्। 20 20, 20 20, 20 20। 21, 81 युटर्न लियो तपाईँको लाइफले, 81 युटर्न लियो तपाईँको लाइफले, 21, 81 युटर्न लियो तपाईँको लाइफले। 22मा 2 2, दुईटा लौरा भी, 22मा दुईटा लौरा भी, 22मा दुईटा लौरा भी, 21 22। 23मा डब्लु, तिनटा चुच्चा, 23मा तिनटा चुच्चा डब्लु, याद गर्नुहोस् है। एक्स, एक्समा चारवटा चुच्चा, ट्याक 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 ट्याक, चारवटा चुच्चा, 24। वाई 25 वर्षको, 25 वर्ष हुनुभयो तपाईँ 25 वर्ष हुनु, 25 इयर्स, 25 इयर्स है त, 25 इयर्स। वाई, वाइफाई भनेर सम्झिनुहोस् न, 25,000 पर्यो तपाईँलाई वाइफाई जोड्न, वाइफाई, वाइफाई, वाइफाई जोड्न 25,000 पर्यो तपाईँलाई, 25,000 पर्यो, कम त महँगो जोड्नु भएको छ तपाईँहरूले, 25,000 पर्यो हो, 25,000 पर्यो वाइफाई जोड्न, 2,500 पर्यो, सस्तो पर्यो, हुन्छ, याद गर्ने। वाइफाई, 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 वाइफाई 25, 25। जेड लास्टको 26, जेड लास्टको 26, याद गर्नु होला साथीहरूले, सबै साथीहरूले याद गर्नु होला। अब हात रस गर्नु सबै साथीहरू, आँखा नखोलिकन हात रस गर्नुहोस्, हात रस गर्नु साथीहरू, आँखा नखोल्नु होला। हात रस गरौँ साथीहरू, हात रस गरौँ न, सबै साथीहरूले हात रस गरौँ त। गरौँ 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 साथीहरू। ल ओके, अब आँखा लगाऊ, यसरी आँखा लगाऊ, आँखा नहेर्ने, आँखा लगाउने, चिरित्त पोल्ने गरेर आँखा लगाउने। लामो सास लिनुहोस्, लामो सास लिनुहोस्, लामो सास लिनुहोस्, बिस्तारै सास फ्याँक्नुहोस्, बिस्तारै सास फ्याँक्नुहोस्। अब हेर्नुहोस्, अब हेर्नुहोस् त। ल फ्रेस भइयो साथीहरू, फ्रेस भइयो? Are fresh now? यसो गर्नुहोस्, Are happy? ठिक छ? खुसी हुनुहुन्छ कि धेरै पढायो यो मास्टरले भनेर रिसाउनु भएको छ? के हेर्न सिकाउन पर्ने थियो यति हामीलाई? पद्मा धिचाल म्याम अझै सिक्नुपर्ने रहेछ सर भन्नुभयो। ल छ नि, छ नि। ल ल कस्तो लाग्यो लेख्नुहोस् तपाईँहरूलाई क्लास। आज थुप्रै साथीहरू नयाँ पनि हुनुहुन्छ, हाम्रा पुराना सधैँका साथीहरू पनि हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ। लेख्नुहोस् त कस्तो लाग्यो। पिएमजी अब त्यो चाहिँ त्यो 5 बजे तपाईँको जिके छ, त्यो कारणले गर्दा हो है त। लेख्नुहोस् लेख्नुहोस् कस्तो लाग्यो त्यहाँ लेख्नुहोस्, सबै साथीहरूले लेख्नुहोस् त। ल ल, हामी सबै यस्तै ट्रिक बेसमै पढ्छौँ है। मसित पढ्ने साथीहरू आत्तिन चाहिँ हुँदैन होइन, आत्तिएर चाहिँ मैले पढाउन साथीहरू एकै दिनमा भ्याएर तपाईँहरूलाई नबुझाइकन म अगाडि बढ्दिनँ के। तपाईँलाई जसरी तसरी मैले टार्गेट गर्ने भनेको जिरो लेभलका साथीहरूलाई हो। जो हिरो लेभलका साथीहरू हुनुहुन्छ तपाईँहरू फेरि यहाँ नबसे पनि हुन्छ, तपाईँ आफै हिरो हुनुहुन्छ भने के गर्न बस्नु पर्यो यहाँ है। तपाईँहरूलाई मैले गराउने भनेको जिरो लेभलबाटै हो, लान त माथिसम्मै हो, कुरा बुझ्नु भने। तर सुरु मैले जिरोबाटै गराउँछु है त, सुरु मैले जिरोबाटै गराउँछु है साथीहरू, आइक्यूको याद गर्नु होला। ल सबै साथीहरू लेख्नुहोस् न कस्तो लाग्यो, नराम्रो लागेका साथीहरूले नराम्रो लेख्नुहोस्, केही फरक पर्दैन। आइक्यूको रेकर्डिङ आएन सर भन्नुभएको छ। ल पिएमजी धन्यवाद। अरू साथीहरू यत्रो साथीहरू हुनुहुन्छ, खै कता हराउनु भयो? ल ल ओके, सबै साथीहरूले राम्रो लाग्यो ठिक छ भन्नुभएको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि एक मिनट साथीहरूले धैर्य गर्नु होला, एक मिनट साथीहरूले धैर्य गर्नु होला है, साथीहरूले धैर्य गर्नु होला। ल यता हेर्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरूले हिजो पढेको कुरा र आज पढेको कुरालाई रेकर्ड भिडियो हेर्नुहोस्, जसको हिजो छुट्याएको छ रेकर्ड भिडियो हेर्नुहोस् र आज पढेको कुरालाई कण्ठ पार्ने होइन। जति बेला पनि त्यो चाहिँ खाली समय भयो भने ठ्याक्क त्यो सम्झिहाल्ने, पढ्न थालिहाल्ने, सम्झेर आउने। भोलि एदेखि जेडसम्म सबै आउनु पर्यो तपाईँहरूलाई, एदेखि जेडसम्म सबै आउनु पर्यो। कुरा बुझ्नुभयो नि साथीहरू? आउँछ आउँछ, पिएससीको पनि आउँछ, तपाईँले भन्नु पर्यो नि है त। पिएससीको ग्रुपमा पनि चाहियो, लिङ्क चाहियो भनेपछि आइहाल्छ, समस्या छैन है त। तपाईँहरूले एदेखि जेडसम्म सबै पढ्नु होला, नोट बनाउनु होला, लेख्नु होला। हामी थुप्रै प्याटर्नका क्वेसनहरू गर्छौँ, तपाईँहरू ढुक्क आउनुहोस्। तपाईँहरूले नबुझेसम्म म अगाडि बढ्दैन, तपाईँलाई बुझाएरै अगाडि बढ्ने हो, तपाईँलाई बुझाएर अगाडि बढ्ने हो है त। ओके साथी हो, यति भन्दै अहिलेसम्म साथीहरूलाई मैले गाली गरेँ, कराएँ, यति बेर समय राखेँ, साथी हो क्षमा प्रार्थी छु, माफ गरिदिनु होला। समयमा औषधि खानु होला, औषधि भनेको रिभिजन हो, पढाइ हो औषधि भनेको, नयाँ साथीहरूलाई थाहा छैन होला भन्दै भोलि फेरि भेटौँला साथीहरू। शुभरात्रि, के अरे शुभ दिन, ठुली गरेँ है त। भोलि भेटौँला है साथीहरू। भोलि आउँदा तपाईँ जिलेन जेस साथ आउनु होला, बिहान अलि चाँडै उठ्ने र तयारी गरेर आउनु होला। मैले तपाईँलाई अन the spot पनि सोध्छु फेरि है त। ठुली गरेँ है साथीहरू,